नमस्ते, म नवराज पाण्डे। आज तपाईलाई गोरखा दरबारको यो गोरखा दरबार सङ्ग्रहालयको भिडियो टुर गराउन गइरहेको छु। यो ऐतिहासिक एउटा नेपाल एकीकरणको उद्गम स्थल, राजा पृथ्वीनारायण शाहको जन्मस्थलको रूपमा रहेको विक्रम सम्वत 1779 पौष 27 गते राजा पृथ्वीनारायण शाह यहाँ जन्मिएका थिए। उनी त्यो बेला युवराज थिए, पछि राजा भए। यो फेरि यो इतिहासलाई कहिले पनि मार्न हुँदैन, यो कुरा हामीले जान्नुपर्छ। आज म तपाईँलाई यो ऐतिहासिक ठाउँको सानो भिडियो टुर मार्फत चिनाउन चाहन्छु। आउनुहोस्, हामी सँगै घुमौँ गोरखा दरबार। आज म गोर्खाको यो गोरखा दरबार जुन ठाउँमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म भएको यो दरबारमा आइपुगेको छु। आउनुहोस्, म तपाईँलाई सानो यहाँको भिडियो टुर मार्फत गोरखा दरबारको यो यहाँको अवस्था, यहाँको विभिन्न सामग्री राखिएको यो कुराहरू देखाउन चाहन्छु। यहाँ हामी एउटा तोप देख्न सक्छौँ। यसको बाहिर ठुल्ठुला दुईवटा तोपहरू पनि राखिएका छन् र धेरैजसो शैक्षिक र विभिन्न अवलोकन भ्रमणका लागि यहाँ आउने व्यक्तिहरू पनि हामी यहाँ देखिरहेका छौँ। नेपाल सबैले चिन्नुपर्छ, जान्नुपर्छ, जुन देशको जुन माटोको आफू यहाँको एउटा हिस्सेदार बन्न पाइएको छ, यो कसरी बन्यो, यो विशाल नेपाल कसरी बन्यो भन्ने कुरा जान्न बुझ्न का लागि चाहिँ कम्तीमा एकपल्ट गोरखा दरबार आउनुपर्छ। सम्भव भएसम्म तपाईँ प्रत्यक्ष रूपमा आउनुहोस्, नभए पनि भिडियो मार्फत गोरखा दरबार थोरै हेर्नुहोस्। यी ढोकाहरू, यी घरको हामी देख्न सक्छौँ। यो भर्याङ, अब यो यही भर्याङ पृथ्वीनारायण शाह चढे चढेनन् त म भन्न सक्दिनँ, तर ठाउँ चाहिँ यही हो। हामी देख्न सक्छौँ यहाँ यो भूगोल को नक्साहरू छन्। यसको यहाँ विभिन्न यसको परिचयात्मक सामग्री पनि राखिएको छ। झ्याल हो जहाँबाट पृथ्वीनारायण शाहले बाहिर यसो आफ्नो दरबारका अवस्था हेर्न, दरबारमा आउनेहरूको जानकारी राख्नका लागि सम्भवतः यही झ्यालबाट हेरे होला भन्ने अनुमान गर्न सक्छौँ। र यहाँ हामी देख्न सक्छौँ त्यो बेलाका मौलिक भाँडाकुँडाहरू, श्रृङ्गारको बट्टा, सम्भवतः राजाले भन्दा पनि रानीहरूले सायद यो श्रृङ्गारको बट्टा प्रयोग गरे होलान् भन्ने अनुमान हो। कलश, यहाँ भाँडाको नामहरू र विस्तृत विवरणहरू पनि राखिएको छ। राँचे, अहिले यस्ता सामग्रीहरू घरमा देख्न पाइँदैन। यो राँचेको बारेमा अलिकति यहाँ जानकारी पनि राखिएको छ। यो पानी भण्डारण गर्नका लागि निर्माण गरिएको तामाको ठुलो गाग्री हो। गोरखा दरबारमा प्रयोगमा ल्याइएको यो राँचे पूर्ण रूपमा सादा रहेको छ। यसमा श्री 5 भी अभिलेख कोरिएको छ। यो 17औं शताब्दीको भाँडाकुँडा हो र हामी देख्न सक्छौँ यसलाई अङ्खहरू होइन, अहिले त यस्ता चिजहरू बिस्तारै लोप भइसके। सन्दुक, बहुमूल्य चिजहरू, त्यो बेलामा पैसा, गरगहना राख्ने। यो दियो यखादलु भनिन्छ, यो नेवारी भाषाको जस्तो लाग्छ। अहिले चाहिँ हामीले सुनेको कमण्डलु। यो माथि जाने भर्याङ जस्तो छ, त्यसलाई छोपिएको छ। र यो झ्याल जहाँबाट दरबारको अवलोकन गर्न सकिन्छ बाहिरी ठाउँको। हो, इन्ट्रेस्टिङ तामदानी। यो चाहिँ नेपालमा हामीले पनि देखेको र अहिले सम्भवतः लोप भइसकेको तामदानी। हामीले देख्दा चाहिँ विवाहमा बेहुला वा बेहुलीलाई यही तामदानीमा हालेर अन्माउने लैजाने, बाटोमा जसरी विवाह एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि यो एउटा मान्छेले बोकेर यातायातको साधन भनौँ, गुड्ने होइन, यो चाहिँ मानिसले बोक्ने हो। दुईतिर यसरी यसरी योलाई अब नेपालीमा के भन्छ ठ्याक्कै मलाई होइन, ह्यान्डल हातले समाउने, समात्ने अनि बिचमा बस्ने। यो यसरी यहाँ बस्नका लागि सजिलो बनाइन्छ, खुट्टा राख्ने। यो विभिन्न आकर्षक रूपमा पनि सजावट गरिन्छ। यहाँ हामी देख्न सक्छौँ तामदानी। यो डोरी वा पाल्की पनि भनेर यसलाई चिनिन्छ।
यसरी विवाहको बेलामा यो तामदानी यसरी प्रयोग हुन्थ्यो। सम्भवतः यो दरबारमा पुरानो ऐतिहासिक। र गोर्खा दरबारमा हामी यसरी विभिन्न जात जातिका वेशभूषाहरूको पनि प्रदर्शन राखिएको छ। गोर्खा अहिलेको गण्डकी प्रदेश, यहाँ गुरुङ, तामाङ, मगरदेखि नेवार, ब्राह्मण, छेत्री, मङ्गोलियनहरू र आर्यनहरूको उस्तै उस्तै बसोबास रहेको क्षेत्रको रूपमा चिन्न सकिन्छ। यो जस्तो हिमाली यो गुरुङ जातिहरूको, तामाङ जातिहरूको वेशभूषाहरू पनि यसरी राखिएको छ। यहाँ हामी देख्न सक्छौँ मगर जातिहरूको वेशभूषा। गोर्खा दरबारमा मगरको निकै ठुलो महत्त्वपूर्ण जिम्मेवारी भूमिका थियो। गोर्खा दरबार र यहाँका विभिन्न मन्दिर र ऐतिहासिक धार्मिक पवित्र स्थलहरूको पुजारीको रूपमा र बहादुर भनेर चिनिएका मगरहरूको पृथक इतिहास छ। यो सिङ्गो गोर्खाको मात्रै होइन कि सिङ्गो नेपालकै सन्दर्भमा पनि मगरहरूको उल्लेख्य भूमिका छ। चेपाङ यो अहिले चाहिँ सीमान्तकृत जातिभित्र पर्छ। धादिङ, गोर्खा, मकवानपुर, चितवनमा मात्रै चेपाङहरूको बस्ती रहेको हामी देख्न सक्छौँ। सम्भवतः अरू जिल्लाहरूमा अहिले छैन। स्थायी रूपमा चाहिँ गोर्खा, धादिङ, चितवन र मकवानपुरमा चेपाङ जातिहरूको बसोबास छ। र गोर्खा राज्यको अलिकति यो परिचयात्मक कोठा हो। यहाँ राजाहरूको परिचयात्मक कक्ष हामी देख्न सक्छौँ। यहाँ शान्त रहनु भनेर यहाँ इन्डिकेट गरेको हुनाले म तपाईँहरूलाई दृश्य मात्रै देखाउँछु। यो चाहिँ गोर्खाका शाह राजाहरूको तौलचित्र हो। यहाँ चाहिँ यहाँबाट उता तस्बिरहरू खिच्न पाइँदैन र यहाँसम्म मात्रै तस्बिरहरू खिच्ने अनुमति छ र त्यो भएर यहाँ मौन र आफूले अवलोकन गर्न मात्रै पाइने भएकोले यो क्यामेरा पनि म यहीँ बन्द गर्न चाहन्छु। यो गोर्खा दरबारको सङ्ग्रहालयमा राजकाज राजाको विषय मात्रै छैन, यहाँ नेपालका मौलिक विभिन्न जात जाति, उनीहरूको पेसा, उनीहरूको पोसाक, यी एथनिकल हिस्ट्री पनि यहाँ राखिएको छ। यहाँ हामी देख्न सक्छौँ यो कुसुन्डा जाति नेपालको लोपोन्मुख जातिमध्ये पर्छ र उनीहरूको मुख्य पेसा शिकार हो। जङ्गलमा बस्ने, यसरी शिकार गरेर आफ्नो आहारा जुटाउने यी जातिको विषय पनि यहाँ राखिएको छ। सँगसँगै यहाँ धेरै अवलोकनकर्ताहरू विभिन्न ठाउँबाट आउनुभएको छ। यहाँ हामी देख्न सक्छौँ यो चाहिँ शेर्पा जातिहरूको हो। निकै साहसिक जाति भनेर चिनिन्छ शेर्पाहरूलाई। उनीहरू नेपालको उच्च हिमाली क्षेत्रमा बसोबास गर्छन् र नेपालको धेरै पर्वतारोहणमा उनीहरूको साहसिक योगदान रहने गरेको छ। शेर्पा पनि नेपालको एउटा इतिहासमा सूचीकृत ऐतिहासिक जाति र नेपालको एउटा। र यो कुमाल जाति, कुमाल जातिको मुख्य पेसा माटोको भाँडा बनाउने र आफ्नो जीविकोपार्जन गर्ने उनीहरूको पेसा हो। कृषि पनि हो। हुन त अहिले धेरै कुमाल जातिहरूले आफ्नो मौलिक व्यवसाय छोडिसकेका छन्। अहिले धेरै आधुनिक जमाना वा आधुनिक विभिन्न खालका भाँडाकुँडाहरू आधुनिक रूपमा उत्पादन हुन थालेसँगै उनीहरूको पेसा पनि सङ्कटमा छ। तथापि कुमाल जातिहरूले पनि आफ्नो मौलिक पेसा चाहिँ छोड्दै गएका छन्, त्यागिरहेका छन्। यहाँ हामी देख्न सक्छौँ यो चाहिँ कामी विश्वकर्मा जाति, उनीहरूले भाँडाकुँडा बनाउने जातिको रूपमा चिनिन्छ। यो चाहिँ अर्ग्यानिक भन्दा पनि यो उनीहरूले मौलिक उनीहरूको काम, उनीहरूको पेसा यो पनि अहिले लोपोन्मुख छ। अहिले चाहिँ अब सबै कुरा आधुनिकतातिर गयो, विदेशबाट विभिन्न सामानहरू आयात गरिन्छ। यसरी मौलिक रूपमा आफ्नै घर गाउँमा उत्पादन गर्ने चलन बिस्तारै हराइरहेको छ र विश्वकर्मा कामी यो जातिले पनि बिस्तारै आफ्नो मौलिक पेसा चाहिँ छोडेर अरू विभिन्न पेसा व्यवसाय, जागिर खाने, उन्नत जागिर खाने, अझ अहिले त विदेशी नै लहर नै चलेको छ। त्यही भएर यो दुवै उनीहरूको पेसा र यसरी भाँडा बनाउने यो आरान अहिले चाहिँ निकै कम मात्रै देख्न सकिन्छ। र यो भाँडा, यो बाजा, भाँडाकुँडापछि हामी यहाँ देखिरहेका छौँ बाजा, मौलिक बाजाहरू छ। यसलाई मृदुङ भन्छ। देख्दा मादल जस्तै देखिए पनि यसको बनावट, यसको धुन फरक हुन्छ। र अर्को यो ढ्याङ्ग्रो, यो बिस्तारै एउटा सानो लट्ठीले बजाइन्छ। यो गुरुङ जातिहरूदेखि विभिन्न जातिहरूको विभिन्न मेला पर्वहरूदेखि अझ झाँक्री राख्ने त्यो बेला पनि यो बजाइन्छ। ढलकी, यो चाहिँ हाम्रो नौमती बाजाको एउटा बाजा हो ढलकी। बिस्तारै यी कुराहरू अब देख्न छाडिसक्यो। अब अर्को महत्त्वपूर्ण कुरा देखाउँछु तपाईँहरूलाई, लाखे। यो चाहिँ नेवारी संस्कृति वा नेवारी समुदायमा निकै प्रख्यात जात्राहरूमा प्रयोग गर्ने लाखे हो। यो विभिन्न किंवदन्तीहरूमा सुनेअनुसार भूत प्रेतले निकै सताएपछि काठमाडौँको टोडी खेलमा यसरी लाखेलाई नचाएर यो भूतलाई त्यहाँ थिचोमिचो गरेपछि अनि भूतले त्यहाँको बच्चाहरूलाई खाने र त्यो पिर्न छोडेको भन्ने विभिन्न इतिहासकारहरू, विभिन्न यो संस्कृतिविदहरूले बताउँछन्। यसको पनि मौलिक पहिचान छ। अहिले चाहिँ खासै यो लाखे चाहिँ विशेष गरी नेवारी समुदायमा दिवंगत आफ्ना पुर्खा वा अभिभावकहरूको एक वर्षको स्मृतिमा लाखे नाच्ने, लाखे लगाउने चलन चाहिँ छ। अब यो नेपालको नौमती बाजा, यहाँ विभिन्न बाजाहरू सङ्ग्रहित छन्, हामी देख्न सक्छौँ। नरसिंहा पनि यो दुई तरिकाका हामी देख्छौँ नि, कहिले कहिले कर्णाल र नरसिंहा भनिन्छ। यो पनि फरक फरक यहाँ संरक्षण गरेर राखिएको छ। म बिस्तारले यसलाई तपाईँहरूलाई चिनाउँछु। यो ढलकी, ढोलक भन्छ। यो डमरू, यो चाहिँ शिवको अस्त्रमध्ये एउटा, यो पनि लिन सकिन्छ। र ट्याम्को भने यो चाहिँ नौमती बाजाको एउटा स्वर दमा भयो। र हामी यहाँ नरसिंहाको यो सबै स्वरूपमा देखाउँछु यहाँहरूलाई। र यो सिकारु भनिन्छ। यो विभिन्न मौलिक बाजाहरू हुन्। हामीलाई सुन्दा पनि अहिले त अचम्म लाग्ने, आश्चर्य लाग्ने अवस्थामा पुगिसक्यो। झ्यालीको झैँ झैँ यो आवाज पनि निकै लोकप्रिय, कर्णप्रिय लाग्छ। बिजुली, यो पुरै नागबेली सर्पको जस्तो देखिँदो रहेछ। र अर्को यो सनाई, सनाई चाहिँ नौमती बाजामा सबैभन्दा मिठो धुन दिने र लामो समय बज्ने भनेकै सनाई हो। नरसिंहा, यो दमा, ढोलक, यिनीहरू चाहिँ भन्दा सनाईको चाहिँ अलिक पृथक धुन पनि हुने भएको हुनाले सनाई बजाउनेहरूको फेरि बेग्लै महत्त्व पनि छ। हस्, यति भन्दै आज हामी गोर्खा दरबारको यो टुरबाट बाहिरिएका छौँ। तपाईँलाई फेरि पनि अन्य स्थानको यस्तै सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। आजका लागि गोर्खा दरबारबाट बाई बाई।